दर्शकबिन नमस्ते, म टार्जन गिरी। आज हामी तपाईहरुमाझ केही फरक दृश्य देखाउँदैछौँ। वरिपरि भेरी नदीले घेरेको छ र बीचमा एउटा सानो टापु छ। त्यस टापुभित्र एउटा मन्दिर पनि रहेको छ र त्यहाँ एकजना माता पनि बस्नुहुँदो रहेछ। त्यसैगरी यो झरना देख्न सक्नुहुन्छ, साइडमा एउटा घट्ट छ, पानी घट्ट, जो कि अहिले घट्ट बन्द छ। त्यो कारणले गर्दा यताबाट पानी खोलिएको छ र एउटा निकै नै सुन्दर झरना देखिएको छ। यो जाजरकोट जिल्लाको फेरा बजारमा रहेको छ। हामीहरूको आजको यात्रा जाजरकोट हुँदै रुकुम पश्चिमसम्मको यात्रा रहेको छ र निकै नै सुन्दर सुन्दर दृश्यहरू तपाईहरूमा देखाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी ट्याक्क भन्नुपर्दा रिम्ना दोभानमा आइपुगेका छौँ। यो मन्दिर देख्न सक्नुहुन्छ, यो सडक देख्न सक्नुहुन्छ। त्यसैगरी यो भेरी नदी, यहाँ ठुली भेरी र सानी भेरी भन्ने छ, जो कि ठुली भेरीको किनारै किनार गएपछि डोल्पा पुगिन्छ भने सानी भेरीको किनारै किनार गएपछि पश्चिम रुकुम पुगिन्छ। त्यसैगरी पूर्व रुकुम, त्यसैगरी यो मध्य पहाडी राजमार्गमा पनि पर्छ। हामी भने यो सानी भेरीको किनारै किनार अगाडि बढ्छौँ र निकै नै सुन्दर लाग्यो, निकै नै रमणीय लाग्यो। यो मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने यो पश्चिम रुकुमभित्र यहाँ चाहिँ यस्ता मन लोभ्याउँदा झरनाहरू धेरै देख्यौँ हामीले र धेरै मन पनि पर्यो हामीलाई। जब हामी यो पश्चिम रुकुमको सदरमुकाममा टच भएका थियौँ तब एक्कासी बारिस आयो, पानी पर्यो र त्यसपछि हामीलाई चाहिँ कतै घुम्ने यताउता वातावरण मिलेन। त्यो कारणले हामीले एउटा रुम बुक गऱ्यौँ र हामी त्यो रुममा बस्यौँ र त्यसपछि यहाँ नाइट भयो। नाइट भइसकेपछि यहाँको नजाराहरू देख्यौँ हामीले। हामी धेरै टाढाबाट आएको कारणले हामीलाई थकाइ पनि लागेको थियो र खानापिना खाएर हामी छपक्कै सुत्छौँ। नमस्ते, गुड मर्निङ। वाउ, रातभरि पानी परेर होला सायद अहिले पनि राम्रोसँग यो मौसम क्लियर भएको छैन र यति सुन्दर देखिएको छ यो नजारा। हामीले जे सोचेर आएका थियौँ त्योभन्दा पनि धेरै सुन्दरता हामीले यहाँ पायौँ। अब भने हामी हातमुख धोएर फ्रेस भएर ब्रेकफास्ट खाएर चाहिँ हामी यो बजार त्यसै गरी यो वरपर हामी घुम्नको लागि निस्किनेछौँ। बाहिर निस्किसकेका छौँ। देख्न सक्नुहुन्छ भर्खरै रातभरि पानी परेर मौसम पनि राम्रोसँग त्यति क्लियर भएको छैन र अझै पनि पानी परिरहेको छ। अहिले बिहानको 7 बजेको छ। आधा उधी सटरहरू खुलिसकेका छन् र आधा उधी सटरहरू खुल्न बाँकी छ। त्यसै गरी हामीलाई चाहिँ एउटा रेनकोटको आवश्यकता थियो र हामी रेनकोटको खोजीमा छौँ। त्यसपछि हामी रेनकोट लगाइसकेपछि हामी चाहिँ यहाँ चाहिँ यो रुकुमको भाइरल पुल देख्न सक्नुहुन्छ। यो भाइरल पुलमा आएका छौँ यति बेला। यहाँ चाहिँ अहिले कुहिरो लागेर चाहिँ यहाँ चाहिँ केही पनि देखिएको छैन र यो चाहिँ निकै नै भाइरल छ। यहाँ रुकुम पश्चिमको चाहिँ यो पुल चाहिँ धेरै अर्को ठाउँमा छ र यहाँ उतापट्टि पनि एउटा अर्को पनि पुल छ, देख्न सक्नुहुन्छ। हामी आएको दिनमा चाहिँ आज बारिस नरोकेला जस्तो लाग्यो। त्यसपछि हामी फेरि जाजरकोटतिर लाग्यौँ। यो देख्न सक्नुहुन्छ, यो जाजरकोट अगाडि यो देखिरहनु भएको छ। हामी चाहिँ यो जाजरकोटको सदरमुकाम खलंगा बजारमा यतिखेर आइसकेका छौँ र यहाँ आउँदाखेरिसम्म भने हामीलाई धेरै ठाउँमा पानीले सतायो। त्यसै गरी हामीसँग दुईवटा रेनकोट थियो, हामीले त्यो रेनकोट युज गरेका थियौँ र यो खलंगा बजार हुँदै हामी चाहिँ अब चाहिँ यता फर्किँदैछौँ। आज भने हामीले रुकुम पश्चिमको सदरमुकाम र जाजरकोटको सदरमुकामको यो तपाईहरूलाई दृश्य देखायौँ। भिडियो कस्तो लाग्यो? यदि साँच्ची नै मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर हामीलाई फुल सपोर्ट गरिदिनु होला। धन्यवाद।